आज चाहिँ साथमा मेरो बुढो पनि हुनुहुन्छ। भिडियो बनाउने भनेपछि यसरी भाग्नुहुन्छ नि, आज त जबरजस्ती पनि। साथीहरू, अनि मैले चाहिँ टक्क लसुन रोप्नको लागि ड्याङ पनि टक्क रेडी गरिसकेँ। सुनै छर्दियो। नमस्ते हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म अर्को भ्लग लिएर आइसकेँ। आज चाहिँ साथमा मेरो बुढो पनि हुनुहुन्छ। भिडियो बनाउने भनेपछि यसरी भाग्नुहुन्छ नि, आज त जबरजस्ती पनि ल्याउँछु के। हाई गर्नु न। साथीहरू, हामी चाहिँ यता मल खन्दैछौँ लसुनको लागि, यता मल खाल्टातिर। आज चाहिँ लसुन गरिसक्नु भएको छ, बुढोले कुखुराको मल खन्याउँदै हुनुहुन्छ। यता चाहिँ यो खाल्टामा राखेको मल है, प्राङ्गारिक मल। साथीहरू, अनि मैले चाहिँ टक्क लसुन रोप्नको लागि ड्याङ पनि टक्क रेडी गरिसकेँ। बुढो चाहिँ अब उता जानुहुन्छ, त्यहाँ साथीसँग भेट्नुपर्ने काम भएर उता जानुभयो अनि निस्किसक्नु भएको छ उहाँ चाहिँ। यता चाइनिज सागहरू भएको ठाउँमा र यतापट्टि साइडमा चाहिँ मिलाएको छैन। मैले यहाँ चाहिँ टक्क मिलाइसकेँ सफा बनाएर। म आज फेरि काम गर्दाखेरि एकदम सफा नगरी हुँदैन। डली आइजे। अनि यता काउली पनि यति ठुलो भइसक्यो नि। हिजो अस्ति नै साथीहरू मैले एउटा भ्लग लिएर आएको थिएँ नि, हो त्यसमा रोपेको काउली र मुलाहरू चाहिँ यति ठुलो ठुलो भइसक्यो है। एउटा पुन्टुरी डन आउँदैछ म बाटोमा। ल बिस्तारै। यता चाहिँ मैले रेडी गरिसकेको छु लसुन रोप्नको लागि सफा गरेर। अब म चाहिँ लसुन रोप्छु। आइज डली, कहाँबाट लिएर आएको अम्बा? यता रायोको साग पनि लगाएको छु। अनि मुला यत्रो भइसक्यो। यो चाहिँ ब्रोकाउली, काउली, अनि मुला यति ठुलो भइसकेछ यो। उता पनि टन्नै लगाएको छु, दुई ड्याङ चाहिँ मुला लगाएको छु। मुला, रायोको साग अनि काउली देख्न सक्नुहुन्छ, ठुलो ठुलो भइसकेको छ। अस्तिको भ्लगमा मैले हालेको थिएँ नि, हो त्यो काउली है साथीहरू, बिर्सिनु भयो कि भनेर घरिघरि भनिराखेको मैले। रायोको साग पनि ठुलो ठुलो भइसकेको छ है। अनि यता मुला, रायोको साग कस्तो हेर्दै खाउँ खाउँ लाग्ने छ है। अनि यहाँ चाहिँ कुकुरले भाँच्दैछ हेर्नु न, झन् ठुलो बोट चाहिँ कुकुरले भाँचिदिएछ। देख्न सक्नुहुन्छ साथीहरू काउलीको बोट। ल मलाई चाहिँ अर्को साथी आइसकेको छ डल्ली। हेलो नमस्ते भन।
हेलो नमस्ते।
अरे राम्रोसँग भन। नमस्ते, मेरो भाउजूको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला हजुर सबैजनाले भन त ल। राम्रोसँग फर्स्टदेखि अहिले हेर्न त्यहाँ।
नमस्ते, मेरो भाउजूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु रे सबैले।
सबैले। मैले चाहिँ उसलाई त भन्छु कि, किन भन्दाखेरि ऊ चाहिँ हाम्रो नजिकैको हाम्रो अङ्कलको छोरी हो नि त, अनि आफ्नै बहिनी जस्तो लाग्छ नि त, त्यही भएर मैले त भनेर बोल्छु। उसँग चाहिँ फेरि गाली नगर्नु होला है, हो भन्दैन
हो।
ल हामीले चाहिँ यसरी खनेर डल्ला फुटाएर अनि कुखुराको मल अनि यो कालो गाईको मल यस्तो गरेर राखेर अनि मजाले चाहिँ डल्ला फुटाएर यस्तो मसिनो बनाएर चाहिँ यस्तो ड्याङ बनाएर, या चाहिँ यो पानी लाउनै अप्ठ्यारो हुन्छ नि त जहिले नि। अनि यो बिचबाट यहाँनिरबाट सानो कुलो यसरी चाहिँ यताबाट लगाउने। यतापट्टिको ड्याङ चाहिँ रेडी गरिसकेको छैन, त्यही भएर अलिक फोहोरी देखिरहेछ। यो चाहिँ रेडी गरिसकेको एकदम मसिनो बनाएर मजाले सानसानो डल्लाहरू सबै मसिनो बनाएर अनि यसरी चट्ट बनाएर रोप्यौँ भनेदेखि चाहिँ लसुन पनि एकदम राम्रो हुन्छ। अनि कुखुराको मल र गाईबस्तुको मल हालेर मजाले खनेर मसिनो बनाएर रोप्नु होला, एकदम राम्रो हुन्छ लसुन। हजुरहरूलाई अर्को भ्लगमा पनि देखाउने नै छु है मैले। हजुरलाई अर्को भ्लग हेर्नलाई पनि रेडी गर्दै गर्नु होला, रेडी बस्नुहोस्, मतलब कि अब केही समयपछि आउँछ अर्को भ्लग। अनि यस्तो गरेर मजाले देख्न सक्नुहुन्छ। मेरो चाहिँ सबै हात पनि नचिन्ने भइसक्यो यो मलले, कुखुराको मलले एकदम खस्रो हुन्छ नि त। अनि उहाँ एक बोरा रेडी गरिरहेको छु मैले, आधी बोरा जति सबै यसमा हालेको। अनि यस्तो गरेर चाहिँ मजाले रोप्नु भयो भने लसुन पनि एकदमै राम्रो हुन्छ साथीहरू। भोलि पर्सि हजुरहरूलाई लसुन ठुलो भएको भिडियो पनि लिएर आउने नै छु। हजुरहरूले कसरी रोप्नुहुन्छ यसरी रोप्नु होला। अनि त्यो माथिको त्यस्तोमा चाहिँ सबै मैले साग लगाउँछु क्या, त्यो छेउछेउ छ नि त्यसमा चाहिँ चम्सुर र पालुङ्गोको सागहरू लगाउँछु मैले। त्यस्तो गर्दा चाहिँ एकदम राम्रो हुन्छ, किनभने हामीले त्यो डल्लालाई सर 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 सारेर उतापट्टि राखेको हुन्छौँ नि त, अनि मलहरू पनि राम्रोसँग लागेको हुन्छ। देख्न सक्नुहुन्छ त्यहाँनिर राखेको छु मैले अनार।
यो केसको बोट हो?
अनि त्यसरी रोप्नु होला। हजुरले कसरी रोप्नुहुन्छ? मैले चाहिँ यस्तो गरेर मजाले मसिनो के एकदम मसिनो डल्ला बनाएर यसरी तयार गरेको छु। हजुरहरूले नि यसरी नै रोप्नु होला। यस्तो तरिकाबाट रोप्दाखेरि चाहिँ लसुन पनि एकदमै पोटी पनि ठुलो ठुलो हुन्छ अनि मजाले लसुन पनि सप्रिन्छ। अनि हजुरले डल्ला डुल्ली धेरै नराख्नु होला, यसो गरी रोप्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ हजुरहरूलाई भिडियो सेयर गरेको छु। नजानेको साथीहरूले ओहो लसुन रोप्नु पर्यो भनेर तयार गर्नुहुन्छ भने पनि त्यसै गरेर रोप्नु होला। ल, यो कालो मल, गाईबस्तुको कालो मल र अनि त्यसपछि कुखुराको मल राखेर चाहिँ मैले बनाएको छु। हजुरहरूले पनि यसै गरी रोप्नु, यसै गरेर रोप्नु सक्नुहुन्छ है त साथीहरू। अब चाहिँ म रोप्नलाई सुरु गर्छु साथीहरू।
यो होइन कुखुराको।
हो, कुखुराको मल हो। यस्तो कुखुराको यो डल्ला त्यो फुटा त डल्लै हो। यसो गरेर हामीले चाहिँ मसिनो गरेर चाहिँ कुखुराको मललाई छरेर डल्ला डुल्ली केही पनि नराखेर झारपात सबै साइड उता डिलडिलमा राखेको छु। साइड लाएर यसो गरेर रोप्नुभयो भनेदेखि चाहिँ एकदम राम्रोसँग हाम्रो लसुन सप्रिन्छ। फलफुल पनि बोट बिरुवा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ टन्नै लगाएको छु फलफुल पनि। यो अनार भइहाल्यो, यतापट्टि अम्बाको बोट छ, फुल छँदैछ। हाम्रो आलु त्यत्रो भइसक्यो साथीहरू। हामीले आलुमा पनि टन्नै राख्यौँ। यसपालि त 5 बोरा राखेर डल्लै हामीले मल, कुखुराको मल मात्र। अनि यस्तो गरे यस्तो मजासँग चाहिँ सप्रिन्छ है बोट बिरुवा।
यो आँपको बोट होइन,
ल, हजुरहरूले नि जान्नुभएको छैन भने यसै गरी रोप्नु होला।
यो आँपको बोट जस्तै होइन।
नजान्ने त कोही छैन, तर मलाई थाहा भएको कुरा हजुरहरूसँग सेयर गरेको मैले है त। अनि म चाहिँ अब लसुन रोप्नको लागि रेडी गरिसकेको छु। अब चाहिँ म लसुन रोप्छु। अब क्यामराम्यानै छैन, स्ट्यान्ड थियो नि, स्ट्यान्ड नै कहाँ हो कहाँ हो, गाह्रो छ भिडियो बनाउन नै, भ्लग बनाउन कस्तो गाह्रो कि अब आफू एक्लै भइन्छ है, अनि भिडियो बनाइदिने मान्छे नि कोही पनि हुँदैन। आमामा घामले मेरो त रातो न रातो भएछ गाला पनि राम्रो। हाई डली, नमस्ते भन्दै।
हाई, नमस्ते,
म चाहिँ भाउजूको साथी हो।
म चाहिँ भाउजूको साथी।
यसको स्वर बढ्न लागेर होला कस्तो धोत्रे पसेछ। ल त साथीहरू, अब चाहिँ म भक्काभक लसुन रोप्नु पर्यो। यसरी रोप्छ, हजुरले चाहिँ कसरी रोप्नुहुन्छ? टक्कै यो ट्याङ मात्रै हन्डेर यता आइज। फर्कायो नि के हुन्न एकछिन बस्न राम्रोसँग, फेरि डिल मुनि पुग्लास्।
सिद्धो
टिपेर खा उता गएर एउटा। उता फेदैमा छ जा त।
खै क्या?
उता यो बोटमा क्या। ए
यो
अँ कटुवा अम्बा उता हेर्न, अलि उतातिर यताउति हेर त बोटमा। अलि छिप्पिया जस्तो टिपेर खा न। सुनै छर्दियो। ल भयो भयो भयो, पुग्छ।
अहिले
अब यो टिप्दिएर नि।
डल्ली भन्दा
उता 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 छ न। अनि गाउलीको बोटै भाँच्दिलास् नि फेरि। टिपेर बस् ल।
हुन्छ। तपाईँ चाहिँ भ्लग बनाएर बस्नु।
अनि के भन्नु त, तँलाई बनाउन मिल्दैन, बनिसकेको जस्तो सबै कुरा चिटिक्क परेर
पिटिक्क परेर
भाँचेछ के हो भने त्यस्तै हो नि।
मैले बोकाएको अरे, मलाई रिस उठिरहेको छ। कसैले गरेको।
गएर रोप्छु। भाइ बहिनी के गरेर बसिरहेको छ, के गर्छ यसले फेरि? त्यहाँ क्यामेराबाट अलिक छिटो हटे।
मैले लसुनलाई फेरि देखाएको। घाँसले गर्दा लसुन
उता टिप्न कस्तो
मलाई रिस उठ्छ यो घाँसहरू त। तर के गर्नु, यो रुख बिरुवाबाट सास लिनु पर्दैन पर्छ।
के अरे
रुख बिरुवाबाट सास त लिनुपर्छ नि क्या त। अक्सिजन क्या, अक्सिजन।
के रहेछ?
झुसेले किन लसुनबाट निस्केको भनेको छु सुनितिर।
हुन्छ लसुन।
हुन्छ लसुनबाट। आज क्या हामी यहाँ लसुन रोप्न आएको, भाउजू त्यहाँ लसुन रोप्दै हुनुहुन्थ्यो, अनि म घरबाट आएको, अनि उहाँले देख्नुभयो, अनि म दौडेर आएको क्या, भ्लग बनाएर भयो होला भनेर। लास्टमा भ्लगै बनाइरहेको थिएँ क्या साथीहरू। थाहा छ भाउजू, म अस्ति पहिरोबाट लडेँ नि, पहिरोबाट साथीको घरबाट।
कहाँबाट? किन किन
हामी भ्लग बनाइरहेको थियौँ होइन त्यो बेला, त्यसो मेरो होइन, हामी त पुरा म लडेको थियौँ।
के नाम छ साथीको?
युनिसा खै के पो छ, युनिसा थापा, उसको आफ्नै मोबाइल छ आफ्नै, त्यही भएर आफ्नै नाम देखाएको छ क्या।
तपाईँले पनि त बनाउनु पर्छ नि।
अनि मैले के गर्नु त, हाम्रो घरमा मोबाइल छैन र लसुन सबै टिप्यो। अब मैले लसुन छरेको सबै टिपिसकेँ, यहाँ अब घाँस लसुनमा घाँस मात्रै परेको थियो, सबै टिप्नुपर्छ।
भिडियो कल
अब म भाउजूले मार्छौँ क्या, मार्छौँ भन्दा पनि सजिलो कुरा, गाली गर्छौँ क्या। ए लसुनै झऱ्यो, भाउजूले पखा हो नि यो लास्टमा चाहिँ, मलाई पक्का भन्छन् भने आफूले गरेको अर्कालाई दोष लगाइदिने हो र साथीहरू। आज क्या भाउजूको भ्लग आउँछ रे, हेर्नु होला। यो के त, यो ल छ्यापी रोप्नु निस्काएको म क्या ठुल्ठुलो लसुन छोडेको।
साथी नफाल्दै होस्। छाती रोप्नु पर्ला
म चाहिँ अब भाउजू भाटामा जाँदैछु। हजुर चाहिँ यो हेर्दै बस्नु होला। र म भाउजू भाटामा गएपछि हजुरलाई कुरा गर्छु है। आखिरकार म भाउजू भाटामा पुगिसकेँ। म भाउजूलाई ठुल्ठुलो लसुन दिन आएको, अलिअलि धेरै ठुलो त थिएन होइन, त्यसो भने क्या हजुरलाई।
लसुन।
आम्बा दिनुभयो आम्बा, एउटा सानो छ एउटा ठुलो छ क्या। यो सानोवाला चाहिँ मै खान्छु होइन, ठुलोवाला भाउजूलाई दिन्छु। हेर्नु त कत्रो ठुलो, यत्रो सानो भाउजूले किन खानुहुन्छ? यत्रो भाउजूको मुखमा क्वाप्प हाले पनि क्वाप्प घाँटीभरि सिद्छ है। अब भाउजूलाई ठुलो अम्बा दिनु गएँ, दुई चुटकीमा दुई मुखमा
मैले चाहिँ लसुन पनि सर रोपेर सकिसकेको छु साथीहरू, उहाँ परसम्म। अब यतापट्टिको ड्याङ चाहिँ अब रेडी गर्नै बाँकी छ, त्यो चाइनिज साग पनि उखाल्नु छ है। त्यही भएको भएर सर रोपिसकेर अब चाहिँ गएँ, नानी बाबुलाई पनि भोक लागिसक्यो होला। अब चाहिँ हामी जान्छौँ। हजुरहरूले पनि ठुलो ठुलो पोटी लसुन रोप्न चाहनुहुन्छ, ओहो मेरो त लसुनको पोटी कति सानो भयो भन्नुहुने साथीहरूले चाहिँ यसै गरी रोप्नु होला। अनि सुरुमै फर्स्टमै रोप्ने बेलामा चाहिँ मल एकदम मजाले चाहिने जति मल मजाले हाल्नु होला। त्यस्तो गर्नुभयो भने चाहिँ एकदम ठुलो ठुलो हुन्छ। अब चाहिँ जान्छौँ हामी घरतिर। यो चाहिँ तल्लोपट्टि रोप्नुपर्छ। जम जम जम। ए अर्को कुटो थियो नि साँच्ची, उदालो छुटेछ त्यहाँ। हाम्रो डल्ली जाँदैछ लिन। छिटा डल्ली, छिटो छिटो फास्ट। तर एक ठाउँमा लुकाएर राख्नुपर्ने। होस् होस्, लिएरै जाने आइज। अब चाहिँ लाग्छौँ साथीहरू हामी घरतिर। आथा डल्ली आ छिटो। अब चाहिँ जान्छौँ साथीहरू हामी घर। धेरै बेर भइसक्यो हामी खेततिर आएको पनि।
भाउजूलाई त्यहाँ लाग्छ त्यसले चाहिँ कमलाले टोकेर त्यही भएर जान लाग्यो क्या।
हाम्रो काउली पनि यत्रो भइसकेको छ। तँलाई एउटा सानो काउली दिउँला नि डल्ली, भोलि पर्सि तँलाई एउटा सानो काउली दिउँला नि। म चाहिँ घरमा आएर चटपटे पनि बनाइसकेँ। अब यो चाहिँ बाह्र आमालाई लगिदिन्छु अनि हामी दुईजनालाई चाहिँ यहाँ छ। अब रात पनि परिसक्यो, हेर्नु न नुहाइ धुवाइ गर्दा यताउति गर्दा ढिलो पनि भइसक्यो। अनि म चाहिँ आएर पनि खाजा खान लागेको है, ढिलो नै भइसक्यो, रातै परिसक्यो होइन। अब नुहाइ धुवाइ गरेँ, खेतबारीमा काम गर्छु, पसिना पनि भयो माटोमा काम गरेपछि, अनि यसो आएर नुहाइ धुवाइ गर्दा ढिलो भइहाल्यो। अनि हामी यसो चाउचाउ साधेर खाऊँ न त भनेर खान लगाइरहेको छु। तिमीलाई चाहिँ के भन्दाखेरि तिमीलाई चाहिँ बदाम मात्रै हस्, बेबीले खानुहुन्न धेरै, ल बदाम खाऊ हस्। अनि बा आमालाई पनि लगिदिइसकेँ। अब चाहिँ हामी आमा छोरा खाँदैछौँ। बाबुलाई चाहिँ अब चटपटीहरू दिनुहुन्न नि त, अनि बदाम मात्रै छानेर दिएको छु साथीहरू। अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब अर्को नेक्स्ट भ्लग लिएर आउने नै छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।